मित्रहरूमा म जोशिला देवकोटाको नमस्कार। आजको संवादमा हामीले नेपालका एकजना आध्यात्मिक गुरु तथा जीवन विज्ञान नेपालका एक प्रणेता एलपी भानु शर्मालाई निम्ताएका छौँ। हाल उहाँ अमेरिकाका विभिन्न ठाउँमा आध्यात्मिक शिविरहरू सञ्चालन गरिरहनु भएको छ। आजको कार्यक्रम पत्रकार शालिग्राम अर्यालजीले सञ्चालन गर्दै हुनुहुन्छ। आध्यात्मिक गुरुका साथमा यो कार्यक्रम अघि बढाउन म यो माइक्रोफोन पत्रकार शालिग्रामजीलाई हस्तान्तरण गर्दछु। शालिग्रामजी, अगाडि बढ्नुहोला।
धन्यवाद जोशिलाजी। उत्तर अमेरिकामा नेपाली भाषाको पहिलो अनलाइन खबर नेपालीपोस्ट.com को यो ट्विटर स्पेसमा अमेरिका, क्यानाडा, युरोप, मध्यपूर्व र घरदेश नेपालबाट जोडिनुभएका सम्पूर्ण श्रोताहरूमा हरिओम नमस्कारम। प्रिय मित्रहरू, आज हामी यो प्लेटफर्म मार्फत पहिलो पटक नेपालमै उमारिएको एक फरक खालको आध्यात्मिक पथ जीवन विज्ञानको एक विशेष प्रस्तुति लिएर आएका छौँ। मेरो साथमा यो स्पेसमा नियमित प्रस्तुति दिइरहनुहुने मित्र जोशिला देवकोटा हुनुहुन्छ, जो वासिङटन डिसी आसपास बस्नुहुन्छ र म यो जीवन विज्ञानको चक्र साधना भइरहेको स्थल मनासस भर्जिनिया आसपासकै हे मार्केट स्थित एक निवास गुरुदेवको अस्थायी निवासबाट बोलिरहेको छु। र आज हामीलाई योग के हो, अध्यात्म के हो, धर्म के हो, जीवन विज्ञान के हो र यी सबै कुराहरू हाम्रो जीवनशैलीका अभिन्न अङ्ग किन हुनुपर्छ भन्ने विषयमा करिब 40 मिनटको स्ववचन प्रदान गरिदिनु हुन मैले श्रद्धेय गुरुदेव श्री भानु शर्माज्यूलाई यहाँ विशेष अनुरोध गरेको छु। र हाम्रो जीवन विज्ञानको एउटा शैली छ, एउटा परम्परा छ। सबभन्दा पहिला हामीले गुरुलाई त्यो आदर सँगसँगै हामी एउटा मङ्गलाचरणबाट त्यो काम सुरु गर्छौँ र त्यो मङ्गलाचरणको दुई लाइन म पहिला पढ्छु र त्यसपछिको चाहिने समय म उहाँलाई हस्तान्तरण गर्दछु। हरि ओम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। हरि ओम गुरुदेव, अबको अमृतमय समय हजुरका लागि।
एलपीजी लिस्टरमा पुग्नुभयो। एलपी गुरुजी, उहाँले चाहिँ माइक समाएर माथि फेरि आउनुहुन्छ भन्ने मैले आशा गरेको छु।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। हरिओम। यहाँको लागि शुभ बिहानी। यो अत्यन्तै सुन्दर कार्यक्रममा यहाँहरूले मलाई बोलाउनु भयो। यहाँहरूको माझमा आफ्नो प्रेमका दुईटा कुरा म राख्न पाउँदैछु। यहाँहरू जो सञ्चालक हुनुहुन्छ यहाँहरूलाई शुभभाव, जो श्रोता मित्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि शुभभाव। शालिग्रामजी, हामी सिधै सुरु गरौँ।
हजुर गुरुदेव, सुरु गर्नु।
तपाईँले पहिलो जुन यो जुन प्रश्नहरू मलाई पठाउनु भएको थियो ती सबै प्रश्नमा म आफै चर्चा गरौँ कि तपाईँ सोध्दै जानुहुन्छ?
यो हजुरले क्रमैसँग आफै 40 मिनट अघि बढ्नुहोस् गुरुदेव।
हस्, धन्यवाद, धन्यवाद। पहिलो कुरा चाहिँ योग के हो? योग हो जोड। केसँग जोड त? जीवनमा मैले अहिले म जहाँ छु, जस्तो छु, त्यहाँ केही कुरासँग, केही विषयसँग आफूलाई जोडेँ भने मेरो जीवनमा चौतर्फी प्रगति प्रारम्भ हुन्छ। के विषयसँग मैले आफूलाई जोड्ने त? योग त जोड हो। योग शब्दको अर्थ नै जोड हो। र ऋषिहरूले तिम्रो जीवनमा केही जोड भने केसँग जोड्ने? मुख्यतः तीनवटा कुरासँग मैले आफूलाई जोड्नुपर्छ। त्यही भएर योगका तीन रूप भनिन्छ, ज्ञान योग, कर्म योग र भक्ति योग। तीन प्रकारका योग हुन्छन्। योगका तीनटा आयाम हुन्छन्। पहिलो ज्ञान योग, दोस्रो कर्म योग, तेस्रो भक्ति योग। सजिलोसँग बुझाउँछु ल, यसले कुनै यो प्राविधिक विषय होइन, रकेट साइन्स होइन, एकदम सामान्य विषय हुन् यिनीहरू, दैनिक जीवनमा प्रयोग गर्ने विषय हुन्। मैले आफूलाई ज्ञानसँग जोडौँ। ज्ञानसँग जोडौँ भनेको मैले आफ्नो जीवनलाई सुन्दर बनाउन, सकारात्मक बनाउन, स्वस्थ बनाउन मैले के कुरा जानेको छु, के कुरा बुझेको छु, म कति आफूलाई नयाँ बनाउँछु त, मेरो स्वास्थ्य कसरी राम्रो हुन्छ, मैले अहिले गरिरहेका कर्महरू कसरी राम्रा हुन्छन्, मैले अहिले जुन विचार बोकिरहेको छु यो कसरी राम्रो हुन्छ, मेरो बोली कसरी राम्रो हुन्छ, मेरो भोजन अझ राम्रो कसरी गर्न सक्छु म, कसरी बढी स्वस्थकर र पौष्टिक भोजन गर्न सक्छु, कसरी मैले साथीभाइको माझमा सम्बन्धको विस्तार गर्न सक्छु, यो सबै ज्ञानको विषय हो। त मैले ज्ञानसँग आफूलाई जोडेँ, यो पहिलो जोड हो। म आफू जहाँ छु त्यहाँबाट हेरौँ, मेरो जीवनमा कहाँ कहाँ सम्भावनाहरू छन् र कहाँ कहाँ चुनौतीहरू छन्, कहाँ कहाँ कमजोरी अनुभव गरिरहेको छु मैले, मेरा विकनेसेसहरू के के छन्। पहिले त विकनेसेस हेरौँ, यो पनि ज्ञान योग हो, आफ्ना कमजोरीहरू पत्ता लगाउनु। म यो यो कुरामा कमजोर छु है, जस्तो मेरो पब्लिक स्पिकिङ कमजोर छ, मेरो स्वास्थ्य अलिक कमजोर छ, मेरो साथीहरूसँगको रिलेसनसिप अलिक कमजोर छ। त्यो कमजोरी कहाँ कहाँ छ त्यो पत्ता लगाएँ अनि मेरो सम्भावना पोटेन्सियल के केमा छ त्यो पोटेन्सियल पनि मैले हेरेँ कि म यो यो काम गर्न सक्छु। त यसरी मेरा सम्भावना र कमजोरी दुइटैलाई मैले देखेँ भने र म अब यस्तो गर्छु भनेर ज्ञानको तलमा निर्णय गरेँ भने ज्ञान योग प्रारम्भ भयो। पहिलो हो ज्ञान योग, त हामी जोड्दैछौँ नि आफूलाई। दोस्रो हो ज्ञान योग पछिको कर्मयोग। कर्मयोग भनेको के हो? मेरो ज्ञानले जुन कुरा निर्णय गर्यो, जुन कुरा मैले मेरो ज्ञानमा गएर अध्ययन गरेर, अनुसन्धान गरेर, सत्सङ्ग गरेर, गुरुहरूलाई सुनेर, पुस्तक अध्ययन गरेर, सबैलाई देखेर जुन कुराको निर्णय गरेँ, निर्णयसम्म ज्ञान योग हो। निर्णयलाई मैले कार्यान्वयन गर्न थालेँ, एक्जिक्युसन गर्न थालेँ भने कर्मयोग प्रारम्भ हुन्छ। अब कर्मयोगमा के हो त? त्यसलाई मैले कसरी व्यवहारिक बनाउने? अब स्वास्थ्यको विषयमा मैले जुन निर्णय गरेको छु, जुन कुरा मैले रोजेको छु, त्यो ज्ञान योग भयो। अब त्यो रोजेकोलाई मैले लागू गरौँ, त्यसलाई मैले प्रयोगात्मक बनाऊँ। म हरेक दिन योगाभ्यास गरौँ, हरेक दिन प्राणायाम गरौँ। मेरो स्वास्थ्य कसरी राम्रो बनाउने हो, भोजनमा मैले के परिवर्तन गर्ने हो, यी कुराहरू मैले खोजेर मैले परिवर्तन गर्न थालेँ, यो कर्मयोग हो। ऋषिहरू के भन्छन् भने ज्ञान योग मात्रैमा नरोकिय, त्यसलाई कर्ममा लैजाऊ। धेरै ठुला ठुला प्रतिज्ञा नगर, आदर्शवादी नबन। जे प्रतिज्ञा गर्छौ, आफ्नो लागि जे प्रण गर्छौ, संकल्प गर्छौ, त्यसलाई लागू गर, एक्जिक्युट it. त्यसो भएपछि मन बिस्तारै बिस्तारै सेल्फ कन्फिडेन्स, आत्मविश्वासको मोडमा जान्छ। मनमा आत्मविश्वास कतिखेर आउँछ भने जब म आफूले तोकेका कुराहरू पुरा गर्न थाल्छु। मनले मलाई जुन पुरस्कार दिन्छ, आफ्नो संकल्प पुरा गर्दाखेरि मनले जुन पुरस्कार दिन्छ त्यसैलाई आत्मविश्वास भनिन्छ। Self confidence is the reward that my mind gives me when I fulfill the promises that I have made to myself. आफैलाई गरेका प्रतिज्ञाहरू पुरा गर्नु यो कर्मयोग हो। कर्मयोगले मात्रै तपाईलाई आत्मविश्वास वा सेल्फ कन्फिडेन्स दिन्छ। तेस्रो छ भक्ति योग। भक्ति योग भनेको के हो? अब मैले ज्ञान योगमा निर्णय गरेँ, संकल्प गरेँ, मेरो रोजाइमा लिएर आएँ, कर्मयोगमा आचरण बनाएँ, प्र्याक्टिकल बनाएँ, व्यवहारिक बनाएँ, प्रयोग पनि गरेँ। र भक्ति योग चाहिँ के हो भने म आफू मात्रै गरिनँ, अरूलाई पनि इन्भल्भ गरेँ। राम्रो कुरा जुन छ त्यो अरूलाई पनि सुनाएँ, अरूलाई पनि बुझाएँ, अरूलाई म कहीँ न कहीँ सहभागी हुने, अरूलाई पनि मेरो जीवनको राम्रो पक्षसँग जोड्दै जोड्दै गएँ। यसरी म सामाजिक पनि हुन्छु र मेरो जीवनमा कहीँ हृदयमा भक्ति पनि जन्मिन्छ। जब म अरूसँग जोडिन्छु भक्ति जन्मिन्छ। म समाजका व्यक्तिहरू, परिवारका सदस्यहरू, समाजका सदस्यहरूसँग नजोडिकन कहिले पनि भक्ति जन्मिँदैन। त्यही भएर श्रीमद् भागवत महापुराणमा श्लोक आउँछ, योगस्त्रयं मया प्रोक्तं नृणां श्रेयो विवित्सया ज्ञानं कर्मं च भक्तिं च नोपायोन्यस्ति कुत्रचित्।
हेर, तिमीलाई मैले समग्र विकासको लागि तीनवटा योग दिएको छु, यी तीनवटै योगलाई तिमीले प्रयोग गर र जीवनमा विकसित हौ। भक्ति योगले फैलाउँछ, ज्ञान योगले निर्णय लिने क्षमता जन्माउँछ, कर्मयोगले निर्णयलाई व्यावहारिक बनाउँछ, कार्यान्वयनमा लैजान्छ र भक्ति योगले आफ्नो जीवनमा र अरूको जीवनमा फैलाउँछ। यसरी योग व्यक्तिको, परिवारको, समाजको, राष्ट्रको र समग्र विश्वको एउटा नयाँ जीवनका लागि सूत्र हो। यो त पहिलो थियो योग। योग पछि दोस्रो शब्द छ ध्यान के हो, धर्म के हो, अध्यात्म के हो। दोस्रो शब्द हामी अलिकति बुझौँ, धर्म। त्यसपछि हामी अध्यात्म, जीवन, जीवन विज्ञान यिनीहरूमा आउला। धर्म के हो? हेर्नुहोस्, धर्म हो यो ब्रह्माण्ड कसरी चल्छ त्यो बुझेर त्यही अनुसार ज्ञान, कर्म र भक्तिको बाटो खोज्नु। जब तपाईँले ब्रह्माण्डको नियमहरू बुझ्न थाल्नुभयो, युनिभर्सका नियमहरू बुझ्न थाल्नुभयो, त्यसलाई धर्म भनिन्छ। त्यो नियमका दुईटा पाटा हुन्छन्। There are two dimensions of dharma. धर्म भनेको त मूल नियम हो। एउटा चाहिँ त्यसलाई तपाईँले आफू बाहिर भौतिक जगतमा खोज्न सक्नुहुन्छ। आफू बाहिरको भौतिक जगतमा नियम खोज्नुभयो भने त्यसबाट भौतिक विज्ञान जन्मिन्छन्। Physical sciences, physics, chemistry, mathematics, biology, astronomy, astrology, यी कला, साहित्य, संस्कृति सब जन्मिन्छन्। बाहिर खोज्नुभयो भने, भित्र त्यो धर्म खोज्नुभयो भने अध्यात्म जन्मिन्छ। त धर्म चाहिँ ब्रह्माण्डको नियमको खोज हो भने त्यसलाई वैज्ञानिकहरूले पनि धर्मकै काम गरेका हुन्। उनीहरूले भौतिक जगतमा खोज्छन्, उनीहरू धर्मबाट अलग कहिल्यै पनि हुँदैनन्। धार्मिक व्यक्ति अलग, आध्यात्मिक व्यक्ति अलग, वैज्ञानिक अलग भन्ने कहीँ पनि हुँदैन। धर्मको दृष्टिकोण विराट हुन्छ र केही व्यक्तिहरूले भौतिक संसारमा खोज्छन्, तिनीहरू चाहिँ भौतिक जगतका वैज्ञानिक। केही व्यक्तिहरूले आफूभित्रको मनमा खोज्छन्, आफूभित्रको चेतनामा खोज्छन्, तिनीहरू चाहिँ मनका वैज्ञानिक। त्यही भएर हामी ऋषिहरूलाई मनका वैज्ञानिक भन्छौँ, मनीषी भन्छौँ। मनका वैज्ञानिक, मनका ऋषिहरू, मनका भगवान हुन् यिनी। हामीले दुईटै काम गर्ने हो। मनुष्य जगतलाई भौतिक प्रगति पनि चाहिएको छ, आध्यात्मिक प्रगति पनि चाहिएको छ। त्यसकारणले हामीले बाहिरको संसारमा पनि खोज्ने हो, भित्र पनि खोज्ने हो। बाहिरको संसारमा मात्रै खोज्नुभयो भने तपाईँ भौतिकवादी हुनुहुन्छ, भनेको तपाईँको जीवनमा धेरै विकास हुँदैन। भित्र मात्रै खोज्नुभयो भने अध्यात्मवादी हुनुहुन्छ, त्यहाँ पनि धेरै विकास हुँदैन। बाहिर पनि खोज्नुहोस्, भित्र पनि खोज्नुहोस्। बाहिर खोज्दा समृद्धि आउँछ, भित्र खोज्दा शान्ति आउँछ। त धर्मको बृहत्तर खोज, ज्ञान, कर्म र भक्तिको आधारमा धर्मको दुईटा खोज, यो जुन भौतिक जगतमा र भित्रको जगतमा छ, दुवैतिर गरेर हामीले पुरा गर्यौँ भने एउटा अत्यन्तै सुन्दर जीवन तत्काल प्रारम्भ हुन्छ, तत्काल प्रारम्भ हुन्छ। यो धर्मको आधारमा, यो मूल धर्मको आधारमा यसरी यसरी खोजिन्छ है भनेर जसले सुरु गरे, शास्त्र बनाए, कुनै एउटा गुरुको वरिपरि सुरु गरे, कुनै मन्दिर, कुनै मस्जिद, गिर्जाघरको आधारमा गरे, यी सबै सम्प्रदायहरू बने। धर्म सम्प्रदायभन्दा माथि हुन्छ, धर्म सदा एक हुन्छ। धर्म पनि कहीँ अलग हुन्छ, हिन्दूको अलग, बौद्धको अलग, मुसलमानको अलग, त्यो त सम्प्रदाय हो नि त। धर्म त जहिल्यै एउटै हुन्छ। धर्म मूल नियमको खोजी हो, जति सकिन्छ त्यति खोजी हो। यो त भयो धर्मको विषय। अब थोरै अध्यात्ममा जाउँ। अध्यात्म हामीले के भन्यौँ? धर्मको आन्तरिक खोजलाई अध्यात्म भनिन्छ। तर अध्यात्ममा खोजी गर्ने साधन के हो त? अध्यात्ममा खोजी गर्ने साधन हो ध्यान। टुल्स के हो त? आफूभित्र खोज्नु पर्यो। बाहिर खोज्दाखेरि त तपाईँसँग टुल्स हुन्छ। तपाईँले चाहिँ बाहिर विभिन्न प्रकारका विधिहरू, मेथोडोलोजी प्रयोग गर्नुहुन्छ। तपाईँ चाहिँ कुन बिजनेस गर्ने, के गर्ने, त्यसको मार्केटिङ रिसर्च गर्नुहोला त मार्केटिङ रिसर्चका टुल छन्, बिजनेसको रिसर्च गर्नुहोला टुल छन्, कुन कलेज पढ्ने त्यसको रिसर्च गर्नुहोला टुल छन्, त्यसका लागि उपकरण उपलब्ध छन्। तर अध्यात्मको टुल चाहिँ के हो त? आफूभित्र त्यसलाई खोज्नु पर्यो भने त्यो महानियम, जुन नियमले सारा ब्रह्माण्ड चलेको छ, संसार चलेको छ, आफूभित्र खोज्नको लागि जुन उपकरणहरू छन्, टुल्सहरू छन्, ती सबै टुल्सहरूको समूहलाई ध्यान भनिन्छ। त्यसकारणले आध्यात्मिक व्यक्तिले ध्यानको माध्यमबाट आफूमा धर्मलाई खोज्दछ। भगवद् गीतामा श्लोक छ 13:24, ध्यानेनात्मनि पश्यन्ति केचित् मात्मनमात्मन अन्य सांख्येन योगेन कर्म योगेन चापरे। ध्यानको माध्यमबाट खोज तिमीले मलाई। विधि चाहिँ ध्यान हो, मेथोडोलोजी ध्यान हो, एउटै मेथोडोलोजी छ, त्यो ध्यानको मेथोडोलोजी हो। त्यसकारणले हाम्रा ऋषिहरूले जुन पूजा गर भने, तिमीले चाहिँ मन्दिर जाऊ भने, यो सबै के भने ध्यान लाग्नको लागि पूर्व तयारी हो भने। पूजा के हो? ध्यानको पूर्व तयारी हो। तीर्थाटन के हो? ध्यानको पूर्व तयारी हो। मलाई समयको सङ्केत गर्दै जानु होला है, म जति समय छ त्यो अनुसार नै म मेरो कुराहरू बुझाउँदै जान्छु। र यो श्रोताहरू अत्यन्तै प्रबुद्ध वर्ग हुनुहुन्छ, विद्वान हुनुहुन्छ, जीवनलाई परिवर्तन गरेर एउटा नयाँ जीवनको रूपरेखा कोर्न सक्ने हुनुहुन्छ भनेर म अलिक गहिराइमा गइरहेको छु है। र म यसलाई अलि प्रयोगात्मक बनाइदिइरहेको छु ताकि तपाईँ प्रयोगमा पनि जान सक्नुहोस्। अब यो जुन अध्यात्म छ नि, अध्यात्म सिक्नलाई, आध्यात्मिक बन्नलाई अरू कुनै उपाय छैन। तपाईँ शास्त्र पढ्नुभयो, के गर्नुभयो, त्यो त राम्रो छ, तर जबसम्म ध्यान गर्नुहुन्न अध्यात्म जीवनमा आउँदैन। तपाईँ पूजा गर्नुभयो, तीर्थ जानुभयो, श्राद्ध इत्यादि गर्नुहुन्छ, सत्यनारायणको पूजा लगाउनुहुन्छ, मन्दिरमा, मस्जिदमा, गुम्बामा, गिर्जाघरमा, सेनागोगमा गएर प्रार्थना गर्नुहुन्छ, यो पूर्व तयारी हो। ध्यान गर्नु भएन, पूर्व तयारी काम लाग्दैन। खाना पकाउने तयारी हो, ध्यान चाहिँ पकाएर खानु हो। आध्यात्मिक बन्नु छ, ध्यान प्रारम्भ गर्नुको विकल्प छैन। त्यसकारणले ध्यान गर्नुहोस्। यो दोस्रोमा भयो, यो अध्यात्म हो। अध्यात्मपछि थोरै जीवन र जीवन विज्ञानको चर्चा गरौँ है। अरू केही विषय चर्चा गर्नु छ भने मलाई बिचमा सङ्केत पनि गर्न सक्नुहुन्छ। जीवन के हो त? मनुष्य जीवन के हो त? मैले जीवन भन्ने बित्तिकै अरू कसैको जीवन भन्ने नबुझ्नु होला। दुवै हात हृदयमा राख्नुहोस् त एकपटक। तपाईँभित्र जुन हृदय धड्किरहेको छ त्यसको कुरा गर्दैछु ल, म तपाईँको कुरा गर्दैछु। I'm talking about you. म अरू कोही व्यक्तिको, भगवान कृष्णको, महर्षि वाल्मीकिको, वशिष्ठको, भगवान ईसा मसीहको, भगवान मोहम्मदको मेरो कुरा गरिरहेको छैन। म तपाईँभित्र धड्किरहेको प्राणको कुरा गरिरहेको छु। जीवन के हो? जीवन एक शब्दमा भन्ने हो भने सम्भावना हो। सम्भावना के को? ज्ञान, कर्म र भक्तिको सम्भावना हो जीवन। यी तीनवटा कुराले हाम्रो जीवनमा उत्तरोत्तर प्रगति ल्याउँछन् र प्रगति आएपछि हामी कहाँ पुग्छौँ? बिस्तारै हातलाई हृदयबाट निकाल्न सक्नुहुन्छ। प्रगति आएपछि ज्ञान, कर्म र भक्तिमा जुन प्रगति आउँछन्, त्यो प्रगतिबाट हामी कहाँ पुग्छौँ? बहुत सजिलो छ कहाँ पुग्छौँ भन्ने बुझ्नको लागि। त्यो बडो मिठा बिम्बहरू ऋषिहरूले प्रयोग गरेका छन्, के सुन्दर बिम्बहरू। तपाईँलाई देवी माताको बिम्बबाट यो कुरा बुझाउँछु म। जस्तो काली माता छिन्। काली माता भनेको के हो त भन्दा, काली माता चाहिँ एउटै देवीको रूप काली हो रे, तिनै देवीको रूप चाहिँ लक्ष्मी पनि हो रे। काली भनेको भित्रको ध्यान। ध्यान जहिलेसुकै प्राकृतिक हुन्छ, नैसर्गिक हुन्छ र वाइल्ड हुन्छ ध्यान। त्यही भएर काली मातालाई वाइल्ड देवीको रूपमा चित्रण गरिएको। एकदम रगत पनि खाने रे, अनि त्यसपछि उनलाई जे मन लाग्यो त्यही गर्ने रे। त्यो भित्र तपाईँभित्र महाशक्ति छ भन्न खोजिएको, भित्रको महाशक्ति। रगत पनि त्यसैले सञ्चार गर्छ, सारा ब्रह्माण्ड चलाउँछ। त भित्र काली अनि बाहिर चाहिँ कस्तो रे भने लक्ष्मी जस्तो के। लक्ष्मी भनेको के हो? बाहिर बडो कल्चर्ड देवी, सिभिलाइज्ड देवी। काली बहुत अनकल्चर्ड, अनसिभिलाइज्ड देवी हुन्।
Very wild, wild nature. Big bang भन्दा पहिले जे थियो त्यसलाई काली भन्ठान्नुहोस् न। बिग ब्याङ पछि एउटा जुन नयाँ प्रारूप प्रारम्भ भयो ती चाहिँ लक्ष्मी हुन्। त्यो सृष्टि पछिको लक्ष्मी, जुन सिभिलाइजेसन, मनुष्य सभ्यता बाहिर जुन सभ्यताको रूपमा प्रकट हुन्छ तिनलाई लक्ष्मी भन्ने हो। र काली भित्रको सम्भावना हो ध्यान अथवा शान्ति। लक्ष्मी के हुन् त? समृद्धिको सम्भावना हो। त्यो यो जीवन के हो? काली र लक्ष्मी दुवैको सम्भावना हो। दुवैलाई जोडेर के भनिन्छ? दुर्गा। दुर्गा भनेको के हो? दुर्गा भनेको काली र लक्ष्मीको संयुक्त रूप हो। दुर्गा चाहिँ वाइल्ड पनि छन्, पोलाइट पनि छन्। दुर्गा चाहिँ बलवान पनि छन्, तर सामाजिक बन्न सक्ने पनि छन्। त्यस्तै देवीको रूपमा दुर्गालाई चित्रण गरिएको छ। हो, त्यो अर्थ के हो कि तपाईँको जीवन जुन छ नि त्यो भित्र पनि प्रगति गरोस् र बाहिर पनि प्रगति गरोस्, दुवैतिर मैले प्रगति गरौँ। भित्र प्रगति गरेँ भने ध्यान जन्मिन्छ, बाहिर प्रगति गरेँ भने समृद्धि जन्मिन्छ, वा शान्ति र समृद्धि दुवै पाटामा प्रगति गरौँ। यसलाई अर्को तरिकाले हेर्नुहोस् त, तन्त्रशास्त्रले के भन्छ? यसलाई चाहिँ शिव र शङ्कर भन्छ। जब म ध्यानमा हुन्छु त्यसलाई शिव भनिन्छ। जब म बाहिर संसारमा विकसित हुन्छु, म विज्ञान पढ्छु, म चाहिँ कला पढ्छु, साहित्य पढ्छु, व्यवसाय गर्छु, मेरो प्रोफेसन, मेरो भोकेसन जे पनि छ त्यो गर्छु, बाहिर संसारमा फैलिन्छु, त्यसलाई शङ्कर भनिन्छ। भित्र शिव बाहिर शङ्कर, दुवैलाई मिलाएर शिव शङ्कर वा सदाशिव भनिन्छ। हरेक व्यक्ति सदाशिव बन्ने सम्भावना बोकेर जन्मिएको छ। जीवन यही हो। जीवन सदाशिवको सम्भावना हो, दुर्गाको सम्भावना हो, जीवन अनन्त सम्भावना हो, इन्फाइनाइट पोसिबिलिटिज। जीवनमा कुनै सिमाना नलगाउनुहोस्। म यो सक्छु यो सक्दिनँ नभन्नुहोस्। मनुष्यले चाहेमा गर्न नसक्ने केही पनि हुँदैन। यो जीवन हो। अब यही दृष्टिले जीवन विज्ञान के रहेछ हेरौँ ल। अहिलेसम्म हामीले जे जे भन्यौँ यी सबैको खोजको विषय हो जीवन विज्ञान। जीवन विज्ञान एउटा सर्वाङ्गीण आध्यात्मिक केन्द्र हो, तर हाम्रो लागि अध्यात्म मात्रै होइन, विज्ञान पनि उति नै सुपाच्य छ। हामी विज्ञानमा पनि त्यति नै प्रगति गर्छौँ र जीवनलाई समग्र रूपमा बुझ्ने र जीवनको समग्रतालाई स्वीकार्ने काम गर्छौँ। हामीले प्रारम्भदेखि के भन्यौँ? योग भनेको के हो? ज्ञान, कर्म र भक्ति, योगस्त्रय। जीवन विज्ञानमा ज्ञान योग पनि हुन्छ, कर्म पनि हुन्छ, भक्ति योग पनि हुन्छ। र योग भनेको त्यो बसेर योगासन गर्नु मात्रै होइन नि, ज्ञानमा प्रगति गर्नु, कर्ममा प्रगति गर्नु र भक्तिमा प्रगति गर्नु, यो पनि हामी गर्छौँ। शान्ति समृद्धिको बाटो पनि खोज्छौँ र काली र दुर्गा, काली, लक्ष्मी, दुर्गा, शिव, शङ्करको जुन बिम्बहरू मैले प्रयोग गरेँ, यी बिम्बको आधारमा हेर्नुहोला, जीवन विज्ञान चाहिँ जीवनको चौतर्फी प्रगतिको केन्द्र हो। हामी आफ्ना सम्भावनाहरूलाई चिन्छौँ जीवन विज्ञानमा। जीवन विज्ञानले आफ्ना कार्यक्रमहरूको माध्यमबाट तपाईँलाई तपाईँभित्र लुकेका सम्भावनाहरू खोतल्न मद्दत गर्छ। तपाईँ विद्यार्थी भए पनि, गृहिणी भए पनि, शिक्षक भए पनि, तपाईँ चाहिँ कर्मचारी भए पनि, व्यापारी भए पनि, तपाईँ बालक, जवान, वृद्ध, अधबैँसे जेसुकै भए पनि, तपाईँ चाहिँ सेवानिवृत्त रिटायर्ड भए पनि, तपाईँ जोसुकै हुनुहोस्, तपाईँको जीवनमा विकास त चाहिन्छ नि। ती विकासका सबै पाटाहरू आध्यात्मिक दृष्टिकोणले खोतल्न मद्दत गर्ने काम जीवन विज्ञानले गर्छ। यो जीवन जुन सम्भावना हो, सम्भावनालाई साकार गर्न विज्ञान चाहिन्छ, पोटेन्सियललाई रियलाइज गर्न विज्ञान चाहिन्छ। त्यही भएर जीवन विज्ञान जीवनको समग्र खोजको नाम जीवन विज्ञान हो। अहिले हामी जीवन विज्ञानको यो कार्यक्रमको सिलसिलामा अमेरिकाको भर्जिनियाको मनाससमा छौँ। मनाससमा अहिले चक्र विज्ञान कार्यक्रम भइरहेको छ। चक्र विज्ञान कार्यक्रमको आज सातौं दिन हो।
चक्र विज्ञान के हो त? हामीसँग प्रकृतिले दिएको सातवटा चक्रहरू छन्। प्रकृतिले हामीलाई प्रदान गरेको वा परमात्माले प्रदान गरेको। स्वास्थ्यको आफ्नो चक्र हुन्छ, सुखको आफ्नो चक्र हुन्छ, साहसको चक्र, सम्बन्ध वा प्रेमको चक्र, ज्ञानको चक्र, ध्यानको चक्र र ब्रह्म ज्ञानको चक्र हुन्छ। ती सातवटै चक्रमा हामी एक एक दिन लगाएर काम गर्छौँ। आज हामी सहस्रार चक्रमा काम गरिरहेका छौँ, यानि सहस्रार चक्रको साधना गरिरहेका छौँ। यो चक्र विज्ञान कार्यक्रम हो। यसपछि हामी 27बाट, यही जुलाईको 27बाट ओहायोको कोलम्बस नजिकै त्यहाँ चाहिँ फेरि चक्र विज्ञान कार्यक्रम गर्दैछौँ। जीवन विज्ञानका कार्यक्रमहरूको माध्यमबाट तपाईँले आफ्नो स्वास्थ्यलाई फेरि बनाउने, तपाईँको आफ्नो ज्ञानलाई फेरि बनाउने, तपाईँको कार्यालय, तपाईँको परिवारलाई पुनर्संरचित गर्ने, रिस्ट्रक्चर गर्ने, रिइन्जिनियरिङ गर्ने र तपाईँको व्यवसाय, तपाईँको पुरै जीवनलाई नयाँ बनाउने त्यो विधि सिक्नुहुनेछ। जीवन विज्ञानको लक्ष्य नै यही हो, हरेक व्यक्तिको सबलीकरण, एम्पावरमेन्ट। तपाईँ जहाँ हुनुहुन्छ र जीवन विज्ञानबाट तपाईँले जुन कुरा सिक्नुहुन्छ त्यसलाई तपाईँले स्वतन्त्रतापूर्वक लगेर आफूले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई हामी कुनै छुट्टै माला, छुट्टै टीका, छुट्टै वस्त्र, छुट्टै नाम केही पनि दिँदैनौँ। तपाईँ जुन धर्म सम्प्रदायमा हुनुहुन्छ त्यही ठिक छ। तपाईँ जे गर्नुहुन्छ, तपाईँ जुन संस्कृतिलाई अपनाउनुहुन्छ त्यही ठिक छ। हामी त्यसैको आधारमा तपाईँ जे हुनुहुन्छ त्यही जीवनलाई सर्वाङ्गीण विकासको बाटो खोल्न मद्दत गर्छ। फेरि जीवन विज्ञानको अर्को एउटा पाटो पनि छ। यो चाहिँ के हो भने नि, म जहिले पनि भन्छु, जीवन विज्ञान एउटा ओपन लर्निङ प्लेटफर्म हो, एउटा मल्टिभर्सिटी हो। जीवन विज्ञान एउटा बहुविश्वविद्यालय हो। किनभने नि हामी यहाँ अन्टरप्रेनरसिपको चर्चा पनि गरिरहेका हुन्छौँ, स्किल डेभलपमेन्ट पनि गरिरहेका हुन्छौँ, हामी यहाँ सम्बन्धको विकास पनि गरिरहेका हुन्छौँ, हाम्रा मित्रहरू विज्ञानमा प्रविधिमा पनि प्रगति गरिराख्नु भएको हुन्छ र उहाँहरूको ज्ञानबाट सिकेर हामी पुरै यो जीवन विज्ञानको जुन प्रवाह छ, जो मित्रहरू जोडिनु भएको छ, सबैको सामूहिक ज्ञानमा जोड्दै जोड्दै जान्छौँ। त्यो जुन नलेजको एउटा पोर्टल हो, यो ओपन प्लेटफर्म हो, ओपन फोरम हो। यहाँ मैले जानेको मात्रै महत्त्वपूर्ण हुँदैन, तपाईँले सिकेको, तपाईँले जानेको कुरालाई पनि तपाईँले पस्किने, अरू मित्रहरूको माझमा लैजाने हामी बाटो खोलिदिन्छौँ। त्यही भएर हामी प्रशिक्षकहरूलाई तालिम दिन्छौँ। प्रशिक्षकहरूले आफ्नो जीवनको अनुभव लिएर आएर विभिन्न आध्यात्मिक कार्यक्रमको माध्यमबाट ती अनुभवहरू पस्किनुहुन्छ। जस्तो तपाईँ शिक्षक हुनुहुन्छ भने, तपाईँ शिक्षक हुनुहुन्थ्यो अहिलेसम्म, विद्यालयमा विश्वविद्यालयमा सिकाइराख्नु भएको थियो वा प्राध्यापक हुनुहुन्थ्यो। अब तपाईँ जीवन विज्ञानको प्रशिक्षक बन्नुभयो भने तपाईँको प्राध्यापनको पुरै अनुभव पनि काम लाग्यो। अब तपाईँले पुरै यो मित्रहरूलाई, यो मनुष्यलाई आफ्नो अनुभवको आधारमा योग पनि सिकाउनुहुन्छ, ज्ञान योग, कर्म योग, भक्ति योग पनि सिकाउनुहुन्छ, कसरी विकसित हुने पनि सिकाउनुहुन्छ। र तपाईँले जुन केस स्टडिजहरू गराउनु भयो, तपाईँले जुन विद्यार्थीसँग काम गर्नुभयो, त्यो अनुभव पनि कहीँ न कहीँ तपाईँ सेयर गर्दै जानुहुन्छ र तपाईँको कटिङ एज नलेज, तपाईँको अति तीक्ष्ण अनुभव र ज्ञानबाट सबैले सिक्ने, विकसित हुने मौका पनि पाउँछन्। जस्तो अब यो सानो उदाहरण भनौँ, शालिग्राम अर्यालजी जो यो प्रस्तोता हुनुहुन्छ, यो उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ, रिसर्चर हुनुहुन्छ। अब उहाँ जस्तो व्यक्ति प्रशिक्षक बन्नुभयो भने उहाँको सबै अनुभव सबै मनुष्यले एकैचोटि पाए। अब त हाम्रा प्रशिक्षकहरू मल्टी डाइमेन्सनल हुन्छन्, बहुआयामिक हुन्छन् र यी सबैलाई हामी मनुष्यले सिक्ने साझा थलोको रूपमा विकसित गर्छौँ। त्यसकारणले कुनै साम्प्रदायिक बन्ने, कुनै एउटा निश्चित धर्म सम्प्रदायको केन्द्र हो। हामी आफ्ना सम्भावनाहरूलाई चिन्छौँ जीवन विज्ञानमा। जीवन विज्ञानले आफ्ना कार्यक्रमहरूको माध्यमबाट तपाईँलाई तपाईँभित्र लुकेका सम्भावनाहरू खोतल्न मद्दत गर्छ। तपाईँ विद्यार्थी भए पनि, गृहिणी भए पनि, शिक्षक भए पनि, तपाईँ चाहिँ कर्मचारी भए पनि, व्यापारी भए पनि, तपाईँ बालक, जवान, वृद्ध, अधबैँसे जेसुकै भए पनि, तपाईँ चाहिँ सेवानिवृत्त रिटायर्ड भए पनि, तपाईँ जोसुकै हुनुहोस्, तपाईँको जीवनमा विकास त चाहिन्छ नि। ती विकासका सबै पाटाहरू आध्यात्मिक दृष्टिकोणले खोतल्न मद्दत गर्ने काम जीवन विज्ञानले गर्छ। यो जीवन जुन सम्भावना हो, सम्भावनालाई साकार गर्न विज्ञान चाहिन्छ, पोटेन्सियललाई रियलाइज गर्न विज्ञान चाहिन्छ। त्यही भएर जीवन विज्ञान, जीवनको समग्र खोजको नाम जीवन विज्ञान हो। अहिले हामी जीवन विज्ञानको यो कार्यक्रमको सिलसिलामा अमेरिकाको भर्जिनियाको मन्याससमा छौँ। मन्याससमा अहिले चक्र विज्ञान कार्यक्रम भइरहेको छ। चक्र विज्ञान कार्यक्रमको आज सातौँ दिन हो। चक्र विज्ञान के हो त? हामीसँग प्रकृतिले दिएको सातवटा चक्रहरू छन्। प्रकृतिले हामीलाई प्रदान गरेको वा परमात्माले प्रदान गरेको। स्वास्थ्यको आफ्नो चक्र हुन्छ, सुखको आफ्नो चक्र हुन्छ, साहसको चक्र, सम्बन्ध वा प्रेमको चक्र, ज्ञानको चक्र, ध्यानको चक्र र ब्रह्म ज्ञानको चक्र हुन्छ। ती सातवटै चक्रमा हामी एक एक दिन लगाएर काम गर्छौँ। आज हामी सहस्रार चक्रमा काम गरिरहेका छौँ, यानि सहस्रार चक्रको साधना गरिरहेका छौँ। यो चक्र विज्ञान कार्यक्रम हो। यसपछि हामी 27बाट, यही जुलाईको 27बाट ओहायोको कोलम्बस नजिकै त्यहाँ चाहिँ फेरि चक्र विज्ञान कार्यक्रम गर्दैछौँ। जीवन विज्ञानका कार्यक्रमहरूको माध्यमबाट तपाईँले आफ्नो स्वास्थ्यलाई फेरि बनाउने, तपाईँको आफ्नो ज्ञानलाई फेरि बनाउने, तपाईँको कार्यालय, तपाईँको परिवारलाई पुनर्संरचित गर्ने, रिस्ट्रक्चर गर्ने, रिइन्जिनियरिङ गर्ने र तपाईँको व्यवसाय, तपाईँको पुरै जीवनलाई नयाँ बनाउने त्यो विधि सिक्नुहुनेछ। जीवन विज्ञानको लक्ष्य नै यही हो, हरेक व्यक्तिको सबलीकरण, एम्पावरमेन्ट। तपाईँ जहाँ हुनुहुन्छ र जीवन विज्ञानबाट तपाईँले जुन कुरा सिक्नुहुन्छ त्यसलाई तपाईँले स्वतन्त्रतापूर्वक लगेर आफूले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई हामी कुनै छुट्टै माला, छुट्टै टीका, छुट्टै वस्त्र, छुट्टै नाम केही पनि दिँदैनौँ। तपाईँ जुन धर्म सम्प्रदायमा हुनुहुन्छ त्यही ठिक छ। तपाईँ जे गर्नुहुन्छ, तपाईँ जुन संस्कृतिलाई अपनाउनुहुन्छ त्यही ठिक छ। हामी त्यसैको आधारमा तपाईँ जे हुनुहुन्छ त्यही जीवनलाई सर्वाङ्गीण विकासको बाटो खोल्न मद्दत गर्छ। फेरि जीवन विज्ञानको अर्को एउटा पाटो पनि छ। यो चाहिँ के हो भने नि, म जहिले पनि भन्छु, जीवन विज्ञान एउटा ओपन लर्निङ प्लेटफर्म हो, एउटा मल्टिभर्सिटी हो। जीवन विज्ञान एउटा बहुविश्वविद्यालय हो। किनभने नि हामी यहाँ अन्टरप्रेनरसिपको चर्चा पनि गरिरहेका हुन्छौँ, स्किल डेभलपमेन्ट पनि गरिरहेका हुन्छौँ, हामी यहाँ सम्बन्धको विकास पनि गरिरहेका हुन्छौँ, हाम्रा मित्रहरू विज्ञानमा प्रविधिमा पनि प्रगति गरिराख्नु भएको हुन्छ र उहाँहरूको ज्ञानबाट सिकेर हामी पुरै यो जीवन विज्ञानको जुन प्रवाह छ, जो मित्रहरू जोडिनु भएको छ, सबैको सामूहिक ज्ञानमा जोड्दै जोड्दै जान्छौँ। त्यो जुन नलेजको एउटा पोर्टल हो, यो ओपन प्लेटफर्म हो, ओपन फोरम हो। यहाँ मैले जानेको मात्रै महत्त्वपूर्ण हुँदैन, तपाईँले सिकेको, तपाईँले जानेको कुरालाई पनि तपाईँले पस्किने, अरू मित्रहरूको माझमा लैजाने हामी बाटो खोलिदिन्छौँ। त्यही भएर हामी प्रशिक्षकहरूलाई तालिम दिन्छौँ। प्रशिक्षकहरूले आफ्नो जीवनको अनुभव लिएर आएर विभिन्न आध्यात्मिक कार्यक्रमको माध्यमबाट ती अनुभवहरू पस्किनुहुन्छ। जस्तो तपाईँ शिक्षक हुनुहुन्छ भने, तपाईँ शिक्षक हुनुहुन्थ्यो अहिलेसम्म, विद्यालयमा विश्वविद्यालयमा सिकाइराख्नु भएको थियो वा प्राध्यापक हुनुहुन्थ्यो। अब तपाईँ जीवन विज्ञानको प्रशिक्षक बन्नुभयो भने तपाईँको प्राध्यापनको पुरै अनुभव पनि काम लाग्यो। अब तपाईँले पुरै यो मित्रहरूलाई, यो मनुष्यलाई आफ्नो अनुभवको आधारमा योग पनि सिकाउनुहुन्छ, ज्ञान योग, कर्म योग, भक्ति योग पनि सिकाउनुहुन्छ, कसरी विकसित हुने पनि सिकाउनुहुन्छ। र तपाईँले जुन केस स्टडिजहरू गराउनु भयो, तपाईँले जुन विद्यार्थीसँग काम गर्नुभयो, त्यो अनुभव पनि कहीँ न कहीँ तपाईँ सेयर गर्दै जानुहुन्छ र तपाईँको कटिङ एज नलेज, तपाईँको अति तीक्ष्ण अनुभव र ज्ञानबाट सबैले सिक्ने, विकसित हुने मौका पनि पाउँछन्। जस्तो अब यो सानो उदाहरण भनौँ, शालिग्राम अर्यालजी जो यो प्रस्तोता हुनुहुन्छ, यो उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ, रिसर्चर हुनुहुन्छ। अब उहाँ जस्तो व्यक्ति प्रशिक्षक बन्नुभयो भने उहाँको सबै अनुभव सबै मनुष्यले एकैचोटि पाए। अब त हाम्रा प्रशिक्षकहरू मल्टी डाइमेन्सनल हुन्छन्, बहुआयामिक हुन्छन् र यी सबैलाई हामी मनुष्यले सिक्ने साझा थलोको रूपमा विकसित गर्छौँ। त्यसकारणले कुनै साम्प्रदायिक बन्ने, कुनै एउटा निश्चित धर्म सम्प्रदायलाई मात्रै प्रश्रय दिने हामी कहाँ त्यस्तो केही पनि हुँदैन। सबका लागि हो जीवन विज्ञान, सबका लागि हो र सबैले जीवन विज्ञानबाट केही न केही कुरा आफ्नो लागि लिएर विकसित हुन सक्छन्। हामी तपाईँलाई छुट्टै पूजा विधि केही पनि सिकाउँदैनौँ, छुट्टै भगवानसँग लगेर जोड्दैनौँ, छुट्टै देवी देवतासँग लगेर जोड्दैनौँ। तपाईँले हामीलाई गुरु मान्नु पर्दैन, केही पनि गर्नु पर्दैन। तपाईँ हामीलाई गुरु भन्नुहुन्छ, तपाईँको हृदयको सम्मान हो। हामी तपाईँलाई मित्र मान्छौँ, सखा मान्छौँ। हामी मित्र भावले, मैत्री भावले एक अर्काको जीवनमा मूल्य अभिवृद्धि, भ्याल्यु एडिसन ल्याउन मद्दत गर्छौँ। हामीले गर्ने यही हो। त मित्रहरू, केही विषयहरू योग, धर्म, अध्यात्म, जीवन, जीवन विज्ञान यस्ता केही विषयहरू मेरो मनमा जे पनि थियो सरसर्ती यहाँहरूको माझमा मैले ती विषयहरू पस्किएँ, चर्चा गरेँ। अब यहाँहरूलाई केही प्रश्न सोध्नु छ, केही कुरा गर्नु छ भने त्यो पनि सोध्न सक्नुहुन्छ, अथवा कुनै एउटा विषयमा तपाईँले मलाई मेरो आफ्नो भाव राखिदिन भन्नुभयो भने त्यो विषयमा पनि म यहाँलाई केही कुरो बुझाउन सक्छु।
हार्दिक अभाव गुरुदेव। म यो सेसनको अब दोस्रो चरण प्रश्नोत्तरमा अघि बढेँ। यहाँ भाग लिनुभएका प्रिय श्रोता मित्रहरू जो जो हुनुहुन्छ उहाँहरूलाई केही कुरा सोध्नु छ भने प्लिज ह्यान्ड रेज गर्नुहोला, अनि त्यसपछि माथि ल्याउँ र उहाँलाई प्रश्न सोध्न दिउँ। अर्को 10 देखि 15 मिनट यो क्वेसन एन्सर सेसन चलाउँ। यहाँहरू अघि बढ्नुहोस्, म फोरम उपलब्ध गराउनेछु। मलाई लाग्छ निर्मल सुवेदीजी केही सोध्न चाहनुहुन्छ, उहाँलाई एक्सेस दिनुहोला, स्पिकर अन गरिदिनुहोला। गिरीशजी, यहाँ सायद यो लक भए हुनसक्छ टेक्निकल्ली। यहाँहरूमध्ये कसैलाई केही कुरा सोध्नु छ भने हामीलाई डिएम गरेर पठाउनु होला। निर्मलजी अघि बढ्नुहोस्।
गुरुदेव, मेरो अहोभाव। मलाई एउटा सोध्न मन लागेको, हजुरले ध्यानको ठुलो महत्त्व हुन्छ भन्नुभयो। जो मान्छेले आध्यात्ममा पनि त्यति राम्रोसँग डुबेको छैन, त्यस्तो मान्छेले यो ध्यानलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसको सरल विधि बताइदिनु भएदेखि आभारी हुने थिएँ। धन्यवाद। हरिओम।
निर्मलजी, कति राम्रो प्रश्न। यी प्रश्नहरूले नि यी सबै कुरालाई व्यवहारिक बनाइदिन्छन्। तपाईँले हामीलाई तानेर पृथ्वीमा ल्याउनुहुन्छ र त्यसपछि तपाईँसँगै हामी चर्चा गर्न सक्छौँ कि ध्यान अध्यात्मको एकमात्र उपकरण हो, the only tool available. यो त हामीले बुझ्यौँ। ध्यान कसरी गर्ने एकदम सजिलो तरिका बताउँछु। तपाईँ जस्तो तपाईँ अहिले बस्नुभएको छ नि, म छोटो तपाईँलाई ध्यान गराउँछु ल, 2 मिनट, तपाईँ यसैबाट बुझिहाल्नुहुन्छ। ठिक छ, सिधा बसौँ त। तपाईँ जेमा पनि बस्नुहुन्छ, कुर्सी पनि ठिक छ, सोफा ठिक छ, ओछ्यानमा बस्नु भएको छ ठिक छ। खालि मोटर हाँक्दै हुनुहुन्छ भने चाहिँ मसँग ध्यान नगर्नुहोस्, मोटरतिर ध्यान दिनुहोस्, त्यति मात्रै तपाईँले ध्यान पुऱ्याउनुहोस्। स्थिर सिधा बस्नुहोस् त। यदि आँखा बन्द गर्ने सुविधा छ भने बन्द गर्नुहोस्, होइन भने खोली खोली गरे पनि हुन्छ। ढाड, गर्दन, शिर सिधा सिधा, आँखा बन्द, यदि सुविधा छ भने, छैन भने आँखा खोलेर गर्न पनि सक्नुहुन्छ। तपाईँको शरीरतिर ध्यान दिनुहोस्। बिस्तारै शरीरको एक एक अङ्गतिर तपाईँको मन पुर्याउनुहोस्, तपाईँको ध्यान पुर्याउनुहोस्। शिरबाट सुरु गर्नुहोस्। शिरबाट हुँदै हुँदै बिस्तारै शरीरको स्क्यानिङ गर्नुहोस् बन्द आँखाले, body scanning with closed eyes. आँखा खोल्न पाउनु भएको छैन भने शरीरलाई फिल मात्रै गर्नुहोस् ल। सजिलोसँग हतार नगरिकन खुब आनन्दले मुस्कुराउँदै हतार नगरिकन मात्र शरीरको एक एक अङ्गमा टिक्नुहोस्, त्यहाँ के भइरहेको छ थाहा पाउनुहोस्, त्यो अङ्गप्रति सजग हुनुहोस्। Just be available, just be present to every sensation in the body, every sensation in every part, every organ of the body. शिरबाट हुँदै बिस्तारै पैतालासम्म पुग्नुहोस्। पैतालाबाट हुँदै हुँदै बिस्तारै शिरसम्म आउनुहोस्। यो प्रक्रियामा हतार नगर्नुहोस्। शरीरमा कहीँ संवेदना छ, सेन्सेसन छ भने एकछिन त्यहाँ रोकिनुहोस्, त्यो सेन्सेसनलाई फिल गर्नुहोस्, अनुभव गर्नुहोस्। हतार नगरिकन आफूलाई फिल गर्नुहोस्। तपाईँको मन वरपर दौडियो, विचार चले, मन कहीँ गयो भने एकपटक श्वासलाई लामो गहिरो बनाउनुहोस् त, मन तपाईँमा फर्किन्छ। श्वासलाई लामो गहिरो बनाउनुहोस् त, मन तपाईँमा फर्किन्छ। बिस्तारै तीन पटक लामो गहिरो श्वास लिँदै बिस्तारै आँखा खोल्न सक्नुहुन्छ। हामीले के गर्यौँ निर्मलजी? मात्र जे पनि भइरहेको छ शरीरमा त्यसप्रति सजग भयौँ, त्यसप्रति उपलब्ध भयौँ, एक एक कुरा थाहा पायौँ। यो थाहा पाउने क्षमता बढाउनु नै ध्यान हो। आफ्नो शरीरको बारेमा, मनको बारेमा, श्वासको बारेमा बिस्तारै बिस्तारै थाहा पाउने क्षमता बढाउँदै लैजानु ध्यान हो। ध्यानको सबभन्दा सजिलो विधि हो यो। तपाईँ जतिखेर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ युट्युबमा हेर्नुभयो भने, जीवन विज्ञानको युट्युब हेर्नुभयो भने त्यहाँ बडी स्क्यानिङ मेडिटेसन भन्ने एउटा अडियो छ। त्यो अडियो चाहिँ मेरो आवाजमा छ। तपाईँले त्यसलाई प्रयोग गरेर गहिरो ध्यानमा जाने अभ्यास गर्न सक्नुहुन्छ। हजुर,
जोशीलाजी, यहाँलाई केही प्रश्न छ भने अघि बढाउनु होला, र छैन भने अरू कोही साथीले डिएम गर्नुभयो हुन्छ, ह्यान्ड रेज गर्नुभयो हुन्छ।
नमस्कार एलपीजी। खास गरी मेरो खासै प्रश्न चाहिँ थिएन, तर कोही साथीहरू नआउनु भएको मौका छोपेर मलाई चाहिँ एउटा सोध्न मन लाग्यो कि यो खास गरी ओम शान्ति होइन, विभिन्न यस्ता कुराहरू छन् नि, अनि यो पनि एउटा ओम शान्ति जस्तै एउटा हिन्दू धर्मको एउटा हाँगा बिङ्गा हो कि यो के हो? मैले अलिकति कन्फ्युज भएँ। अघि तपाईँले भन्नु चाहिँ भएको थियो, तर मैले त्यसलाई अलि राम्ररी ध्यान दिनु जस्तो लाग्यो।
धेरै धन्यवाद। जीवन विज्ञान कुनै एउटा धर्म सम्प्रदायको अङ्ग होइन। जीवन विज्ञान चाहिँ अघि तपाईँले मेरो कुरा सुन्नुभयो वा जो मित्रहरू अहिले जीवन विज्ञानको कुनै कार्यक्रममा संलग्न हुनुहुन्छ, अभ्यास गरिराख्नु भएको छ भने उहाँलाई थाहा हुन्छ कि यो जीवनलाई बुझ्ने र जीवनलाई भित्री बाहिरी दुवै रूपमा, आध्यात्मिक र भौतिक दुवै रूपमा समृद्ध बनाउने एउटा मौलिक ज्ञानको पुँजी हो। त्यो बडो खुला ज्ञान हो।
कसैसँग पनि कुनै एउटा निश्चित धर्म सम्प्रदायसँग आबद्ध नभइकन हामी यो ज्ञानलाई फैलाउँछौँ। र यो जुन प्रवाह छ, तपाईँले भन्नुभयो ब्रह्म शान्ति होला, के अरे यो ब्रह्मकुमारीहरू होला, ओम शान्ति होलान्, हो पतञ्जलि होलान्, अरू अरू जस्तै हो कि अरूसँग तुलना गरेर अर्थ छैन। हेर्नुहोस्, सबैको आफ्नो लक्ष्य हुन्छ, आफ्नो उद्देश्य हुन्छ, सबको आफ्नो जीवन हुन्छ। जीवन विज्ञान चाहिँ आध्यात्मिक, भौतिक, मनोवैज्ञानिक सबै ज्ञानहरूको साझा पुँजी हो है। एउटा चाहिँ साझा पुँजी हो, साझा खानी हो। र जीवन विज्ञानमा हामी अहिलेसम्म जति पनि धर्महरू भए, धार्मिक गुरुहरू भए, आध्यात्मिक गुरु भए, मनोवैज्ञानिकहरू भए र जति पनि रिसर्चरहरू भए, वैज्ञानिकहरू भए, उनीहरूको ज्ञानको साझा अनुभवहरूबाट सिक्छौँ र मुख्यतः ध्यानको माध्यमबाट हामी आफूभित्र भएको ज्ञान, जन्मिएको ज्ञानलाई जनमानसमा पुर्याउँछौँ, उजागर गर्छौँ। र अर्को पनि के बुझ्नु होला भने जीवन विज्ञानले मात्र योगाभ्यास सिकाउँदैन, मात्र ध्यान सिकाउँदैन। जीवन विज्ञानले जीवनको समृद्धिका लागि हरेक प्रकारका कार्यक्रमहरू सञ्चालन गर्छ। जस्तो चक्र विज्ञान कार्यक्रम हाम्रा सातवटै चक्र जगाउने कार्यक्रम हो। बोध विज्ञान कार्यक्रम हामी आफूभित्रको त्यो बोध क्षेत्र जहाँ पुगेपछि मन कहिल्यै अशान्त हुँदैन, त्यो क्षेत्रसम्म कसरी पुग्ने त्यो विधि सिकाउने विज्ञान हो। लय विज्ञान अर्को कार्यक्रम छ, 7 दिनको कार्यक्रम हो, जहाँ हामी यो ब्रह्माण्डलाई चलाउने जुन मूल नियम छ, त्यो मूल शक्ति जुन छ, त्यो शक्तिसँग सम्पर्कमा आउँछौँ र उसँग जोडिएर, उसँग एकाकार भएर जीवन बाँच्न सिक्छौँ। त्यसै गरी जीवन विज्ञानमा ऐश्वर्य विज्ञान भन्ने अर्को 7 दिने तालिम कार्यक्रम छ। ऐश्वर्य विज्ञानमा हामी आफ्नो प्रकृति हेरेर, आफ्नो स्वभाव हेरेर, आफ्नो प्यासन पत्ता लगाएर अनि यसलाई कसरी फैलाउने, कसरी पेसा व्यवसायमा लैजाने, कसरी मैले कुन विषय अध्ययन गर्ने, युनिभर्सिटीमा के विषय पढ्ने, मैले किताबहरू कस्तो अध्ययन गर्ने, त्यसपछि म कुन प्रोफेसनतिर, कुन बिजनेस, कुन भोकेसनतिर जाने, त्यसको 10 वर्षको कार्ययोजना तयार बनाउँछौँ हामी। आफूलाई प्रोफेसनली कसरी डेभलप गर्ने, त्यसको पुरै एक्सन प्लान बनाएर त्यसलाई कसरी कार्यान्वयन गर्ने, ज्ञान, कर्म र भक्तिको आधारमा त्यसलाई कसरी कार्यान्वयन गर्ने, हामी यो सिक्छौँ। त्यस कारणले कुनै निश्चित एउटा समय सिद्धिएर।
होइन, ठिक छ, ठिक छ गुरुदेव। अब यहाँ फोरममा भएका कसैले पनि ह्यान्ड रेज गरेर क्वेसन सोध्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ यो फोरम खुल्ला गरिएको हो। गिरीश पोखरेलजी, यहाँले केही प्रश्न छ भने अघि बढ्नुहोला।
होइन, मुङ्लानीजीलाई बोलाउन दिउँ अनि त्यसपछि म आउला। मुङ्लानीजी अगाडि बढ्नुहोस्।
मुगलानीजी अनम्युट गरेर प्रश्न सोध्नुहोला। उहाँको केही प्रश्न रहेनछ, उहाँ लिसनरमा जानुभयो। भनेपछि
सपनाजी आउनुभएको छ, सपनाजीलाई, सपनाजी।
हजुर नमस्कार सबलाई, धन्यवाद है मलाई प्रश्न राख्ने मौका दिनुभएकोमा। सानो कौतूहल थियो मेरो, कौतूहलता थियो मेरो। यो आधुनिक जीवनशैलीको प्रभाव हो कि आवश्यकता नै हो थाहा भएन मलाई है। तर हामीले अहिले स्पेसली अब यो स्पेस जस्ता यस्ता यो सोसियल मिडियाले कनेक्ट गरेका प्लेटफर्महरूमा कसैले विचार राख्दा, कसैले प्रश्न गर्दा तुरुन्तै त्यतिखेरै प्रतिक्रिया दिनुपर्ने र त्यो प्रतिक्रिया पनि एकदम भावनात्मक भएर त्यो आफूलाई त्यसले छोए जस्तो गरेर, आफूलाई त्यसले एकदमै प्रभाव पारे जस्तो गरेर प्रतिक्रिया दिनुपर्ने जस्तो खालको व्यवहारहरू एकदम धेरै बढेको देखिन्छ कि त्यो अब मोडर्न हाम्रो आधुनिक जीवनशैलीकै प्रभाव होला सायद।
त्यो मान्छेले कसरी म्यानेज गर्न सक्छ भनेर म लगायत यहाँ सुनेर बसेका सबै श्रोताहरूलाई किन त्यसरी कसरी छुन नदिने त आफूलाई, त्यो शब्दलाई शब्दमै रहन दिने अथवा केही समय सोचेर मात्रै जवाफ दिनुलाई के गर्ने भन्ने कुरा चाहिँ मैले पनि सिक्न जरुरत देखेँ र धेरैजनाको मैले यहाँ बोलेको सुन्दा सुन्दा सबैले सिक्न जरुरत देखेको र त्यसको बारेमा केही यहाँसँग उपायहरू छन् भने प्लिज सेयर गरिदिनु हुन अनुरोध गरेँ। धन्यवाद।
सपनाजी, मलाई भन्नुभएको हो?
हजुर हजुर, अफकोर्स, प्रश्न हजुरलाई नै।
मैले यसको उत्तर दिएँ। हजुर, धेरै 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 धन्यवाद। तपाईँको कुरा सुनेर मैले पनि तत्कालै उत्तर दिएँ भने त फेरि म पनि रिएक्सनमा जान सक्छु, त्यही भएर तपाईँलाई सोधेको। कति राम्रो कुरा भन्नुभयो, उहाँ सोसल साइन्टिस्ट हुनुहुँदो रहेछ। हेर्नुहोस्, बाहिरबाट कसैले मलाई केही भन्यो, कुनै कुरा आयो भने त्यो स्टिमुलस हो र मैले जे कुरा भन्छु, जे कुरा त्यसको जवाब फर्काउँछु वा जे गर्छु त्यो रेस्पोन्स हो। र हाम्रो प्रगति कहाँ छ त, मनुष्यको विकास कहाँ छ, कन्सियसनेसको डेभलपमेन्ट कहाँ छ भने नि, स्टिमुलस र रेस्पोन्सको बिचमा ग्याप खोजेँ मैले भने, that fine gap between stimulus and response is the point which I can use to grow. मेरो चेतनाको विकास त्यहाँबाट हुन्छ। त्यस कारणले कति राम्रो कुरा भन्नुभयो। कसैले केही कुरा भन्यो भने मैले एकछिन श्वास लामो गहिरो बनाएर राम्रोसँग सुन्ने, हियरिङ मात्रै होइन लिसनिङ गर्ने, त्यसलाई मनन गर्ने, जवाब फर्काउन आतुर नहुने, हतार नगर्ने, एग्रेसिभ नहुने, जित्नलाई कुरा नगर्ने, आफ्नो कुरा राख्नलाई कुरा गर्ने, त्यो एटिच्युडलाई कसरी विकास गर्ने हो त? किनभने यो त मुख्य एटिच्युड हो। यसरी त ह्युमन सिभिलाइजेसनको पनि विकास हुन्छ, मानव सभ्यताको पनि विकास हुन्छ, हामीले नयाँ नयाँ उचाइ छुन्छौँ। जीवन विज्ञानमा हामीले विकास गरेको विधि चाहिँ ध्यान हो। यदि म ध्यान गर्छु, ध्यानको मलाई अनुभव छ भने मेरो जीवनमा हतार आउँदैन। अहिले हतार किन आउँछ? स्टिमुलस नआइकन रेस्पोन्स दिन म हतार किन गरिरहेको छु? त्यो हतार किन गरेको छु भने नि, म एग्रेसिभ छु, आफूलाई सम्हाल्न सकिरहेको छैन, बोलिहालेन भने कमजोर हुन्छु कि, अरूले हेला गर्छन् कि मलाई, कसैले देख्दैनन् कि, म इन्भिजिबल पो हुन्छु कि भन्ने नकारात्मक सोच ममा छ। त्यो नकारात्मक सोचबाट मुक्तिको लागि हामी ध्यान गर्छौँ। ध्यानको माध्यमबाट म आफूभित्रको शान्तिलाई छुन्छु। मैले आफूभित्रको शान्तिलाई स्पर्श गरेँ भने मलाई केही पनि काम गर्न हतार हुँदैन, म सकारात्मक पनि हुन्छु। सपनाजी, तपाईँ सोसल साइन्टिस्ट हुनुहुँदो रहेछ। यो अध्यात्मको यो जुन मूल विधा छ, ध्यान छ, तपाईँ जस्तोले यसलाई प्रयोग गर्नुभयो र यहाँले मित्रहरूको माझमा लैजानुभयो भने कति छिटो प्रगति हुन्थ्यो होला मनुष्यको चेतना भन्ने मलाई एक प्रकारको लोभ पनि छ। तपाईँको कुरा सुनेर म खुसी पनि भएँ र ध्यानको यो विधि हामी साझा रूपमा सिकौँ र एकअर्कालाई सिकाउँ। यसरी हामी हाम्रो जीवनबाट एग्रेसन, हाम्रो जीवनबाट नेगेटिभ थिङ्किङ र हाम्रो जीवनबाट रिएक्सनिस्ट एटिच्युडलाई अलग गरेर बहुत सुन्दर, सौम्य, शालीन र शान्त चेतनाको विकास गर्न सक्छौँ। जीवन विज्ञानमा हामी यही नै गर्ने प्रयास गर्छौँ। धेरै धन्यवाद।
मैले तय गरेको समय अब जम्मा 7 मिनट मात्रै बाँकी छ। मैले जादुजीलाई दोस्रो प्रश्न, उहाँको किनै प्रश्न भए अघि बढाउन अनुरोध गरेँ। जादुजी, उहाँ हाम्रो नियमित प्रस्तोता पनि हुन्छ यो फोरमको।
मैले क्विकली एउटा फलो अन प्रश्न राख्न आँटेको थिएँ, तर ठिकै छ,
राख्नुहोस् राख्नुहोस् सपनाजी।
सरी। ए होइन, ध्यान मैले बुझेँ, एग्री गरेँ, सरी गरेँ इन्टरप्ट गरेकोमा। ध्यान त एउटा लङ टर्म प्र्याक्टिस भयो नि त, त्यो एक दिनमा गरेर त हुने कुरा भएन। ध्यान गर्न त एकदम डेडिकेसन र धेरै समयसम्म प्र्याक्टिस गर्नु पर्यो। त्यतिखेर त्यो क्षण जब मान्छे रियाक्टिभ हुन्छ नि, त्यतिखेर चाहिँ उसलाई हुन्छ नि एउटा कि यो गर्यो भने 10 सेकेन्ड्स ब्रिथ गर अथवा यस्ता धेरै टेक्निक्सहरू छ नि, के टेक्निक अप्लाई गर्दाखेरि यहाँ सुनिरहेकाले झटक्क रिस उठेको बेलामा चुप लाग्ने भन्ने प्रश्न मेरो थियो गुरु।
सुन्दर, म अहिले बताउँछु ल। सुन्दर, एकपटक याद गरेर श्वासलाई लामो गहिरो बनाउनुहोस् त। Just one long and deep breath, mindful breath. अलिकति सजग भएर एकपटक श्वास लिएँ भने पनि म भित्रको एग्रेसन, म भित्रको नेगेटिभिटी कम हुन्छ। त्यो माइन्डफुल ब्रेथ, एकपटक मैले श्वास लिन पनि सम्झिनँ भने त म त्यो अटो पाइलटमा गइहाल्छु, त्यो लुपमा जान्छु, म हराउँछु, म रियाक्सनिस्ट हुन्छु, म त्यो स्टिमुलसले खेदाएर दौडिन्छु। एकपटक लामो गहिरो श्वास लिन मैले सम्झेँ, मलाई याद आयो भने अहिले पनि गर्नुहोस् त, त्यो तत्काल तपाईँ आफूभित्रको शान्तिलाई खोतल्न थालिहाल्नुहुन्छ। धन्यवाद।
ल, मेरो पालो आए जस्तो छ। मैले सरलाई नमस्कार गरेँ होइन। मैले अलिकति बुझ्न खोजेको चाहिँ जीवन विज्ञान भन्नुभयो, विज्ञान तर्क र पुष्टिमा आधारित हुन्छ होला होइन। ज्ञान चाहिँ हामी ज्ञानेन्द्रियहरूबाट बेसिक ज्ञान पाउँला, आत्मिक ज्ञान भित्रबाट आउला भनेर भन्ला। अनि यो दर्शन र जीवन, चैतन्य र चेतना, यी चाहिँ ध्यानबाट एकाग्रताबाट आउने हो, ज्ञानले एकाग्र बनाउँदै जाने हो कि मान्छे चाहिँ एकाग्र भएपछि ज्ञान आउने हो? कि यो मेरो प्रश्न नै विरोधाभासपूर्ण हो, मैले सोचेकै नै गलत हो? अलिक फिलोसफिकल एन्डमा गयो होला।
तपाईँको नाम नै जादु छ त प्रश्नमा जादु हुने नै भयो। यो चैतन्य र चेतना, मैले तपाईँको प्रश्नलाई कसरी बुझेँ थाहा छैन। थोरै म अलिकति हलचल चाहिँ ल्याउँछु तपाईँको मनमा। त्यो हलचल के हो भने नि, अङ्ग्रेजीमा जम्मा एउटा शब्द छ कन्सियसनेस, संस्कृतमा दुईटा शब्द छन् कन्सियसनेसको लागि, एउटा छ चैतन्य, अर्को छ चेतना है। अङ्ग्रेजी शब्द कन्सियसनेसले चेतना मात्रै जनाउँछ, चैतन्य जनाउँदैन। चैतन्य के हो त? यो पुरै ब्रह्माण्ड भित्रबाटै इन्टेलिजेन्स छ। ब्रह्माण्डको हरेक कण कणलाई मैले के गर्ने थाहा छ। बालुवाको एउटा कण कणलाई उसको बिइङ थाहा छ, उसको रूप थाहा छ। ऊ बालुवा जस्तै व्यवहार गर्छ, बिहेभ गर्छ। रुखको एउटा पातले रुखको पात जस्तै बिहेभ गर्छ। चैतन्य भरपुर छ यहाँ, तर त्यो चैतन्य जब क्रियाशील हुन्छ, जस्तो मलाई भित्रबाट भित्र कतै म मनुष्य हुँ भन्ने थाहा छ, तर मनुष्य हुँ भन्ने थाहा भइकन मेरो हात, मेरो खुट्टा, मेरो मुख, मेरो विचारले कसरी व्यवहार गर्छ त्यो चेतनाको विषय हो। ध्यानले चैतन्य बढाउँछ, चैतन्य बढेपछि चेतना बढ्छ, चैतन्य बढ्यो भने ध्यान पनि बढ्छ। तर सँगसँगै म तपाईँलाई के भन्छु भने, तपाईँले पुस्तक अध्ययन गर्नुभयो, अरू कुरा अध्ययन गर्नुभयो भने चेतना त बढ्न सक्छ, चैतन्य बढ्छ भन्ने जरुरी चाहिँ छैन। म तपाईँलाई अनुभवले भन्दैछु। त्यसकारणले जीवन विज्ञान हामीले किन भन्यौँ भने नि, यसको विभिन्न पाटोहरू हामी खोदल्दै जाउँ, जीवनलाई जति गहिराईसँग बुझ्छौँ बुझ्दै जाउँ, धेरै गहिराईमा पुग्यौँ भने हामी आफ्नो चैतन्यमा पुग्छौँ। चैतन्य भनेको बिइङ, बिइङमा गएर स्थिर भएपछि चेतना आफै ठाउँमा आउन थाल्छ। यहाँको प्रश्नलाई मैले यसरी नै रेस्पोन्ड गरेँ।
मैले अलिकति यसलाई अझै सरलीकृत गरेँ है। ज्ञानबाट ध्यानसम्मको यात्रा विज्ञानसम्मत हो कि ध्यानबाट ज्ञानको यात्रा चाहिँ विज्ञानसम्मत हो? जीवन विज्ञानले के भन्छ त?
ध्यानबाट ज्ञान जन्मिन्छ। जीवन विज्ञानले के भन्छ भने ध्यानबाट ज्ञान जन्मिन्छ, यो चाहिँ विज्ञान हो। अलि बढी समय भए अध्यात्मको दृष्टिमा विज्ञान के हो बुझाउँथे, तर समयको पाबन्दी होला, केही छैन। हेर्नुहोस्, अहिले म पढिरहेको छु भने पनि पढ्दा पढ्दै म ध्यान दिएर पढ्न चाहन्छु नि त। जति मात्रामा ध्यान दिएँ उति मात्रामा ज्ञान जन्मिन्छ। विचार गर्नुहोस् त, पढ्दाखेरि मैले पुस्तकमा ध्यान दिइनँ, मेरो ज्ञानको विषयमा ध्यान दिइनँ भने मेरो ज्ञान कसरी बढ्छ? त्यसकारणले ध्यानले ज्ञानलाई बढाउँछ, ज्ञानले ध्यानलाई बढाउँदैन।
तर एकाग्रता ध्यान बेगर चाहिँ कुनै लक्ष्य त
गुरुदेव, आजको अन्तिम प्रश्न हाम्रो गोविन्दजीलाई दिएर यसलाई अघि बढाउँ होला, कन्क्लुड गरौँ होला, हाम्रो समय सकिन लाग्यो।
होइन। मैले एउटा मैले छोटो छोडिहालेँ, म अलिकति कन्ट्राडिक्ट गरेँ जस्तो लाग्यो। म ज्ञान बेगर एकाग्र हुन्छु, म के कुराको लागि एकाग्र भइरहेको छु भनेर थाहा भएन भने त्यो ध्यानको के अर्थ रह्यो होला, होइन र?
धन्यवाद। एकाग्रताको लागि ज्ञान चाहिँदैन, ज्ञान चेतनाको विषय हो। हरेक व्यक्तिभित्र चैतन्य छ। तपाईँ बिना विषय पनि ध्यानमा जान सक्नुहुन्छ। विषय भइन्जेल एकाग्रता हुन्छ। तपाईँको ध्यानमा कुनै विषय भएन भने तपाईँ समग्रतामा जानुहुन्छ। एकाग्रताभन्दा माथि समग्रता छ। समग्रता ध्यान हो, एकाग्रता ध्यान होइन।
भनेपछि त यो शून्यताको खोजी नै त होला नि, त्यसरी बुझ्दा त समानताको एकाग्रताभन्दा माथि गइसकेपछि त।
शून्यताभित्र पूर्णता लुकेको छ। शून्यतामा कुरा सिद्धिँदैन, शून्यतामा कुरा सुरु हुन्छ। शून्यतामा पुगेर पूर्णताको खोजी ध्यानको खोजी हो।
र अन्तिम प्रश्नको लागि म गोविन्दजी अघि बढ्नुहोला। यो नै अन्तिम प्रश्न हुनेछ, हाम्रो समय सकिएको छ वास्तवमा। अब 2 मिनट मैले एक्सटेन्ड गरेँ।
नमस्कार है सबैलाई नमस्कार। म गोविन्द बेलवासे, एक सर्वसाधारण नेपाली, विदेशमा बस्छु। मेरो प्रश्न पनि एकदमै सर्वसाधारण हो, तर यो अन्धविश्वास हाम्रो समाजको व्यापक अङ्ग बनेको समाजको समस्याका रूपबाट अन्धविश्वासको विषयमा मलाई समय छ भने 40 सेकेन्ड जति अलिकति भूमिका बाँध्ने समय मिल्छ शालिग्रामजी?
एकदम छोटोमा गरौँ।
हस्, मैले यो हाम्रो अन्धविश्वासको स्रोतको रूपबाट अनौपचारिक शिक्षा जस्तो भनौँ स्वस्थानी, सत्यनारायण, गीता, रामायण हाम्रा प्रवचनहरूले समाजमा अनौपचारिक रूपबाट शिक्षा बाँडिराखेका हुन्छ। त्यसको स्रोत के त भन्दाखेरि परम्परागत गुरुकुल जुन चाहिँ एउटा सीमित वर्गलाई मात्रै थियो, अहिलेको युगमा चाहिँ हामी सबै नागरिकले बेसिक एजुकेसन पाएको अवस्थाभन्दा फरक। त्यो स्थितिमा अमेरिकामा भेटिने दुईटा स्कुलिङ, एउटा बनारसको स्कुलिङ भेटिन्छ, एउटा मथुरा वृन्दावनको स्कुल भेटिन्छ। अब ती शिक्षाहरूले गुरुले सप्ताह वाचन गर्दाखेरि जुन ज्ञानहरू यसो यसो गर्नु है भनेर बाँड्छन्, तीहरूकै स्रोतका आधारमा हाम्रा अन्धविश्वासहरू थुप्रै छन्, हामीले पहिचान गरेका छन्, यहाँ व्याख्या गर्न समय भएन। अब त्यो समस्या समाधान गर्न त्यही अनौपचारिक शिक्षाका स्रोतलाई हामीले परिचालन गरेर त्यसलाई परिमार्जन गरेर, किन मैले यो किन भनिराखेको छु भनेदेखि जस्तो प्रविधिकै हिसाबले भन्दाखेरि गुरुकुलको शिक्षाको स्रोतको जमानामा त हाम्रो नलेज कति थियो भनेदेखि हामीले चन्द्रमालाई ईश्वर मानेर अर्घ चढाएर र ग्रहण लाग्दाखेरि अनेक थरी भनेर हामीले छिटो हालेर चोखिने हाम्रो ज्ञान हो। त्यही ज्ञानको आधारमा बाँडिएको त्यो अन्धविश्वास अहिले हामी प्रविधिले मङ्गल ग्रहमा पुगेर कति 3 वर्ष भयो क्यारे एउटा यन्त्रले त्यहाँको सूचना पठाइराखेको छ भनेपछि हामी मान्छेको नलेज पर गइसक्यो। तर हाम्रो अन्धविश्वास त्यही पहिले भइराखेको स्थितिमा त्यो अनौपचारिक शिक्षालाई सुधार गर्ने यहाँहरूको कार्यक्रम केही छ कि? यो समाजलाई हामीले त्यो अन्धविश्वासबाट मुक्त गर्ने कार्यक्रमहरू के होला, त्यसको सम्भावना के देख्नुहुन्छ? त्यति हो मेरो प्रश्न। धन्यवाद।
जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड हो। कति कुरा आज हामी जसलाई अन्धविश्वास भनिरहेका छौँ त्यो अन्धविश्वास नभएर मनुष्यको जीवनका उच्चतम चेतनाका प्रयोग पनि थिए। अब आजको विज्ञानको आधारमा मैले अन्धविश्वास भनिरहेको छु, अबको 1000 वर्षपछि मैले के भन्छु त्यसरी पनि जीवनलाई हेर्नु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, अन्धविश्वास के हो के होइन भन्ने बुझ्नलाई मैले आफूभित्रको चेतनालाई खोतलेँ भने, मेरो ध्यानलाई खोतलेँ भने अन्धविश्वास के हो के होइन, धर्मले के भनेको ठिक हो के भनेको ठिक होइन, सब कुरा सरर आफैभित्र आइहाल्छ। त्यो दोस्रो कुरा भने मैले। तेस्रो कुरा, जुन अन्धविश्वास त म भन्दिनँ, कुरीतिहरू कुप्रथाहरू चलेका छन्। जस्तो हाम्रो समाजमा छाउपडी प्रथा छ, रजस्वलालाई लिएर झन्झट गरिन्छ, अहिले कम भएको छ। त्यसै गरी छुवाछुत छ। यिनको विरुद्धमा हामी जीवन विज्ञानको माध्यमबाट एकदमै सशक्त आवाज उठाउँछौँ, किनभने हाम्रो मूल ध्येय नै जीवनको विज्ञान खोज्ने हो र कहीँ पनि एउटा मनुष्यकोले अर्को मनुष्यलाई विभेदको आँखाले अथवा चाहिँ कुनै पनि प्रकारको तलमाथि गर्ने दृष्टिकोणले हेर्छ भने त्यो हामीलाई पटक्कै मान्ने छैन एकातिर। अर्कोतिर हामीलाई यो पनि के थाहा छ भने नि, आजको दिनसम्म भौतिक विज्ञानले जुन विकास गर्यो त्यसको आधारमा मात्रै धर्मशास्त्रलाई अन्धविश्वास भन्ने नयाँ प्रकारका अन्धविश्वासीहरू जन्मिएका छन्, त्यसलाई वैज्ञानिक अन्धविश्वास भनिन्छ, साइन्टिफिक डोगमा। यसबाट पनि मनुष्यलाई बचाउनु छ। धन्यवाद।
गुरुदेवप्रति हार्दिक हार्दिक अभाव। समयको पाबन्दीका कारण हामीले थप प्रश्न गर्न सकेनौँ, लिन सकेनौँ। यतिखेर हामी जीवन विज्ञानको यो प्लेटफर्ममा गुरुदेवलाई पटक पटक समय अनुसार, सन्दर्भ अनुसार हामी फेरि बोलाइरहनेछौँ। यो पहिलो परिचय भयो। आज जीवन विज्ञान अन्तर्गतको चक्र विज्ञान सप्ताहको समापनको दिन छ। आज त्यहाँ गुरुदेवको उपस्थिति हलमा खड्किसकेको छ। त्यस कारणले मैले गुरुदेवलाई यहीँबाट बिदा गरेँ, यो नै उबाट। र चाहिँ यो ट्विटर स्पेसमा सुन्न उपस्थित हुनुभएका सम्पूर्ण प्रिय मित्रहरूलाई यहाँको धैर्यताको लागि, यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि पटक पटक यो आध्यात्मिक र जीवन विज्ञानसित सम्बन्धित विषयहरू लिएर आउने नै छौँ आगामी दिनमा। त्यति बेरसम्मको लागि तयारी अवस्थामा चाहिँ रहनुहोला भन्दै अहिलेको लागि यो प्रोग्राम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हरिओम सबैमा।